रोमानियाको भाषाको समस्या कतिको हुन्छ भनेर चाहिँ मेरो भिडियोमा कमेन्ट गरेर सोध्नु भएको रहेछ हैन। हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। यो विषयमा मैले भिडियो कहिले पनि बनाएको थिएन साथीहरू। ठ्याक्क यो कमेन्ट आइसकेपछि यो भिडियो चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो। अब रोमानियामा भाषाको समस्या चाहिँ कतिको हुन्छ, हामीलाई अब कुन भाषा बोल्दा सहज हुन्छ हैन भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा आफ्नै जङ्सनतिर आउँदा चाहिँ साथीहरू टन्नै हावा चलिरहेको रहेछ है, लास्टै ठुलो हावा चलिरहेको रहेछ। अब यो डाँडामा बस्नुभन्दा पनि अब हावाले एकदम मेरो साउन्ड क्वालिटीमा एकदम इफेक्ट गर्छ। त्यही भएर म लखर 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 उतातिर मेरो जङ्सनमा कुनामा गएर भिडियो बनाउन जान्छु होइन। किनभने यो डाँडामा बसेर भिडियो बनायो भने त साउन्ड क्वालिटीमा एकदम इफेक्ट पर्छ क्या। हिजो अस्तितिरको पनि एउटा दुईवटा भिडियोमा लास्टै साउन्डमा समस्या आएको रहेछ। अब त्यो भिडियो पनि अब कतिजनाले म्यानेज गरेर हेर्नुभयो होला भन्ने आशा गरेको छु। त्यही छ गाइजहरू, आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला। कन्टिन्यू स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने गाइजहरू है, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ गाइजहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ त्यही हो, रोमानियामा भाषाको समस्या चाहिँ कतिको हुन्छ, कुन भाषा चाहिँ बोल्दा राम्रो हुन्छ भन्ने कुराहरू साथीहरूले कमेन्ट गरेर सोधिराख्नु भएको रहेछ होइन। यो भिडियो चाहिँ बनाउनै पर्ने एकदम इम्पोर्टेन्ट नै थियो होइन, तर योभन्दा पहिला यो भिडियो बनाउने सोच नै आएन रहेछ क्या मलाई होइन। बल्ल तपाईँहरूले कमेन्ट गरिसकेपछि हो यो भिडियो चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो। त्यही भएर आज यो भिडियो बनाउँदैछु। रोमानियामा भाषाको समस्या कतिको हुन्छ होइन, कुन भाषा धेरै बोल्छ, कुन भाषा धेरै चल्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु। अब सिधै कुरा गर्नु पर्दाखेरि साथीहरू, रोमानियामा भाषाको समस्या चाहिँ भनेको एकदमै समस्या हुन्छ। किनभने अब यहाँको मान्छे आफ्नै भाषा बोल्न खोज्छन् होइन, हामी अब यहाँको भाषा नजान्ने हो, त्यही भएर भाषाको चाहिँ एकदम समस्या हुन्छ होइन। अब कतिपय साथीहरूले चाहिँ मैले सामाजिक सञ्जालतिर देखिरहेको हुन्छु, टिकटकतिर अनि यो युट्युबमा पनि मैले देखिरहेको हुन्छु, भाषा चाहिँ सकेसम्म सिकेर आउनु होला भन्ने सुन्छु होइन। अब भाषा कसरी सिकेर आउनु क्या नेपालदेखि? न नेपालमा त्यस्तो भाषा सिकाउने क्लासहरू पनि छैन जस्तो लाग्छ नेपालमा है, छैन पनि होला पक्कै पनि होइन। भाषा नेपालदेखि चाहिँ कसरी सिकेर आउने क्या? अब जति नै सिक्छ यहीँ आएपछि सिक्ने हो। त्यही भएर भाषाको समस्या चाहिँ एकदम हुन्छ। किनभने यहाँको मान्छे इङ्ग्लिस बोल्न जाने पनि होइन, तर उनीहरू यहीँको आफ्नै भाषालाई प्राथमिकता दिन्छ होइन, यहीँको आफ्नै भाषा बोल्छ क्या प्रायः जस्तो मान्छेले। त्यही भएर भाषाको समस्या एकदम हुन्छ। झन् इङ्ग्लिस बोल्ने साथीहरू भयो भने त ठिक छ, टक्कटुक्क यताउति बोलेर भए पनि कुरा बुझाउन मिल्छ। तर अब इङ्ग्लिसै नजान्ने मान्छेसँग पऱ्यो भने चाहिँ सक्यो क्या, खत्तम, कुरा खत्तम होइन। अब यहाँको मान्छेले इङ्ग्लिस किन बोल्दैन अनि किन इङ्ग्लिस चाहिँ बोल्न जान्दैन भन्दाखेरि यहाँको मान्छे पनि हाम्रो नेपालमा जस्तै रहेछ क्या। अब भर्खर पढिरहेको बच्चाहरूले अब सबले इङ्ग्लिस बोल्छ होइन। अब पहिला पहिलाको बुढापाकाहरूले त्यस्तै हो, इङ्ग्लिस भनेको फुटी कौडी आउँदैन होइन। कि त उनीहरूले पनि यहाँदेखि अर्को कन्ट्रीमा गएर, जस्तै रोमानिया छोडेर अर्को कन्ट्रीमा गएर काम गरेको भए चाहिँ उनीहरूले बुढापाकाहरूले पनि इङ्ग्लिस बोल्दो रहेछ होइन। नत्र यहीँ रोमानियामै बसेको, रोमानियामै हुर्किएको होइन, अनि इङ्ग्लिस नपढेकोहरू चाहिँ त्यही हो, लास्टमा उनीहरूकै भाषालाई प्राथमिकता दिने, उनीहरूकै भाषा बोल्ने होइन। ल ठिक छ गाइजहरू, हावा चलिरहेछ है, म चाहिँ आफ्नै जङ्सनमा आइपुगेँ। यहाँ पनि ओहो, यहाँ पनि हावा चलिरहेछ। अब तै पनि के गर्नु, भिडियो त बनाउनै पर्यो होइन। ल म मेरो जङ्सनमा आइपुगेँ गाइजहरू। त्यही छ गाइजहरू है, भाषाको समस्या एकदम हुन्छ। अनि कतिपय साथीहरूले सिकेर आउनुपर्छ भन्ने कुराहरू गरिरहेको छु। सिकेर आउने कुरा चाहिँ होइन, यहीँ आएपछि अब एकदम चासो गरेर सिक्यो भने चाहिँ अब छिटै पनि सिकिन्छ होइन। कतिले त 4-5 महिनामै एकदम फडङटङ बोल्न सक्ने हुन्छ। हुन त म 8 वर्ष भइसक्यो यहाँ रोमानियामा, मलाई त राम्रोसँग बोल्न जानिँदैन होइन, तैपनि टक्कटुक्क यताउति जाँदाखेरि, पसलमा जाँदाखेरि कहाँ जाने, कता जाने, के गर्ने, कसो गर्ने होइन, अनि यो ल्याऊ त्यो ल्याऊ यताउति बोल्न जाने छ। त्यति भयो भने त्यतिले पनि सहज भइरहेछ। त्यही भएर भाषालाई चाहिँ मैले प्राथमिकता दिएकै छैन होइन। त्यही भएर मलाई त्यति चासो पनि लागेन। अब रोमानियन बोल्न जानेन भने हल्का इङ्ग्लिस बोलिदिने, हल्का इङ्ग्लिस बोल्न जानेन भने रोमानियन बोलिदिने होइन। त्यसरी टक्कटुक्क मिलाएर अहिलेसम्म चलिरहेछ भनौँ न है। त्यस्तो हुन्छ साथीहरू। भाषाको समस्या चाहिँ त्यही हो, इङ्ग्लिस अब प्रायः जस्तोले बोल्छ, प्रायः जस्तोले बोल्दैन। अब इङ्ग्लिस बोल्न जान्ने साथीहरूसँग पऱ्यो भने त ठिक छ, टक्कटुक्क बोलेर भए पनि काम चल्छ, काम कुरा मिल्छ होइन। यदि इङ्ग्लिस बोल्न नजान्नेसँग पऱ्यो भने त त्यही हो, इसाराको भरमा यसरी यसरी के हातले यताउति यताउति देखाएर इसारा होइन, लाटो जसरी लाटोलाई कुरा गरे जसरी नै त्यसरी कुरा मिलाउनुपर्छ, त्यसरी कुरा चलाउनुपर्छ साथीहरू। त्यही हो, भाषाको समस्या चाहिँ एकदम छ नि यार साथीहरू। अब अरूको कन्ट्रीमा गएपछि त अनि समस्या त भइहाल्छ नि होइन। इङ्ग्लिस त बोल्छन्, बोल्न त कतिपयले बोल्छन्, कतिपयले बोल्दैनन्, सबै मान्छेले बोल्दैनन् क्या। हाम्रो मैले अघि नै भनिहालेँ, हाम्रो नेपालमा जस्तै हो क्या, सबै मान्छेले बोल्दैनन् कि इङ्ग्लिस भनेको। अहिले हाम्रो नेपालमा पनि इङ्ग्लिस बोल्ने भनेको भर्खरको अहिले धेरै पढाइ लेखाइ भएको भर्खर पढिरहेको बच्चाहरूले मात्रै धेरै राम्रो बोल्ने हो नि त, नत्र अब योभन्दा पहिलाको होइन हाम्रो पनि नेपालको बुढापाकाहरूले जस्तै हामी जस्तै हाम्रै एजबाट नै राम्रोसँग बोल्न जानिँदैन नि त होइन। त्यही भएर समस्या छ, यहाँको मान्छेलाई पनि समस्या, हामीलाई पनि समस्या होइन। उनीहरूको आफ्नै भाषालाई प्राथमिकता दिने, हामी हाम्रो नेपालमा बसेपछि हामी हाम्रै नेपाली भाषामा प्राथमिकता दिन्छ नि त, हो त्यस्तै हो कि यहाँ पनि। हो त्यही भएर साथीहरू, झन् जर्मनीमा हो कि स्पेनमा हो त उनीहरू इङ्ग्लिस जाने पनि इङ्ग्लिस नै बोल्दैन अरे क्या, उनीहरूकै भाषा बोल्नुपर्ने हो, त्यस्तो छ अरे। त्यही भएर आफ्नो ठाउँको आफ्नो कन्ट्रीको आफ्नो रुल्स आफ्नो सिस्टम होइन, आफ्नै तरिकाले चल्छ नि त होइन। हो त्यस्तो हुन्छ गाइजहरू। त्यही हो, तपाईँहरू जो कोही पनि रोमानियामा आउने सोचमा प्लानमा अनि भाषा चाहिँ के बोल्छ होला कस्तो बोल्छ होला भन्ने सोच भइरहेछ भने चाहिँ अब रोमानियन भाषा त अब यहीँ आएर सिक्ने त हो होइन। अनि हल्का टाटापुटी इङ्ग्लिस चाहिँ बोल्न जान्यो भने राम्रो हुन्छ, किनभने केही कुराहरू नबुझेको कुराहरू इङ्ग्लिस बोल्न जाने साथीहरूसँग पऱ्यो भने चाहिँ उनीहरूलाई आफूले जति जानेको त्यो कुराहरू बोलेर भए पनि बुझाउन सकिन्छ नि त होइन। हो त्यही भएर थोरै इङ्ग्लिसहरू जान्यो भने टटापुटा जान्यो भने त काम चलिहाल्छ साथीहरू है। त्यस्तो छ। तपाईँहरू एकदम भाषाको समस्या हुन्छ होला भनेर चिन्तितमा हुनुहुन्छ भने चिन्ता गर्नु पर्दैन, टेन्सन गर्नु पर्दैन। मेरो ब्याकग्राउन्डबाट एकजना बुढो आएको तपाईँले देख्नुभयो होला, पुरा बुढो त रेडियो बजाएर हिँडिरहेको रहेछ, आफ्नै पाराको आफ्नै आफ्नै तरिकाको छ कि यहाँ मान्छे है। अब यहाँ अब समरमा हुन त म्याक्सिमम् मान्छेहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, म्याक्सिमम् फ्यामिलीहरू आएर बस्ने रमाउने ठाउँ हो यो। तैपनि अब त्यही हो, कुनै चाहिँ एक्लै आयो, एक्लै रेडियो बजायो, एक्लै मोबाइल बजायो, आफ्नै पारामा रमाउने क्या। यहाँको मान्छे कस्तो हुँदो रहेछ भने, म यहाँ चाहिँ होइन, यो ब्ल्याक सीमा चाहिँ होइन साथीहरू, उता ब्रासोभमा म पहिला काम गर्दाखेरि योभन्दा 5 वर्ष पहिला, म यहाँ आएको पनि 5 वर्ष भइसक्यो होइन, योभन्दा 5 वर्ष पहिला म ब्रासोभमा थियो। ब्रासोभमा म होटेलमै काम गर्थेँ होइन, स्पामा। त्यहाँ चाहिँ कस्तो खालको मान्छे आयो भन्दाखेरि फ्यामिली स्यामिली सबै छोडेर ऊ एक्लै आएको क्या, माइन्ड फ्रेस हुनको लागि रे। तिम्रो फ्यामिली परिवार छ कि छैन भनेर सोधेको, परिवार छ, फ्यामिली छ, म चाहिँ मेरो परिवारलाई फ्यामिलीलाई नै सोधेर म एक्लै आएको हो, एकदम माइन्ड फ्रेस हुनको लागि। म अफिसको काम घरको काम, अफिसको काम घरको काम गर्दा गर्दा म डिप्रेसनमा जान लागु भएर एकदम स्ट्रेस भएर म माइन्ड फ्रेस हुन आएको हो भन्ने कुराहरू गरेको थियो कि मलाई। हो त्यही भएर यहाँको मान्छे फ्यामिली बिना नै एक्लै एक्लै पनि हिँड्छ क्या, एक्लै एक्लै हिँड्छ माइन्ड फ्रेस हुनको लागि होइन। केही गरी टेन्सन स्ट्रेसहरू भयो भने उनीहरू माइन्ड फ्रेस हुन एक्लै एक्लै हिँड्छन्, एक्लै एक्लै जान्छन्, एक्लै एक्लै रमाउँछन्। यहाँको मान्छेले मतलबै हुँदैन क्या। फेरि केटा मान्छे होइन नि, फेरि छोरी मान्छे आएको थियो त्यसरी होइन। अनि ऊ एक्लै होटेलमा लगभग एक हप्ता जस्तो बसेर गएको थियो, बल्ल माइन्ड फ्रेस भयो भनेर त्यति बेला भनिरहेको थियो कि त्यो केटीले होइन। हो त्यस्तो हुन्छ साथीहरू है, यहाँको आफ्नै सिस्टम आफ्नै रुल्स आफ्नै तरिकाले चल्छन् है, के गर्नु गाह्रो छ अब, के यस्तै त हो नि। यहाँको चाहिँ फेरि होटेलमा गएर बस्ने चलन रहेछ क्या होइन, यहाँदेखि कतै टाढा गयो भने होटेलमा गएर बस्ने चलन। अब हाम्रो नेपालतिर त अब हुन त हाम्रो नेपालमा पनि होटेलहरूमा गेस्ट हाउसहरूमा गएर बस्छन् होइन, तर एकजना छोरी मान्छे बस्न अलिक गाह्रो हुन्छ, समस्या हुन्छ भन्ने सोच हुन्छ नि त हाम्रोतिर चाहिँ। तर यहाँको मान्छेलाई चिल पारामा, नो टेन्सन नो प्रब्लम होइन, आफ्नै पारामा चलिदिने त्यस्तो खालको हुन्छ।
त्यही हो गाइजहरू, भिडियोमा केही कुराहरू जोड्न पुगेछु। अब भिडियो लामो भइसक्यो होला, अब यहीँ भिडियो एन्ड गर्छु। त्यही छ, भाषाको बारेमा थोरै कुराहरू गरेँ होइन, ल्याङ्ग्वेजको बारेमा केही कुराहरू अझै पनि सोध्नु चाहेको छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। मैले यहाँ भन्न छुटेको कुराहरू पनि छ भने कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। आज यो भाषाको बारेमा पनि तपाईँहरूले नै कमेन्ट गरेको भएर ठ्याक्क मैले सम्झिहाल्यो, यो भिडियो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ भिडियो बनाएँ। भाषा कतिको समस्या हुन्छ भन्ने कुराहरू बनाएँ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई कन्टिन्यू फ्लोमा हेरेर साथ दिनु होला। भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.